आलु गोड्ने कार्यक्रम चल्दैछ यहाँ। खपरवाली रोल नम्बर 4 मा पर्नुभयो, रोल नम्बर 5 लाउनु भएको।
कुदालीवाली। अब म चाहिँ ब्रोकली काट्दैछु मम्मीको आदेशमा।
यता हेर्नु न, किन हजुर फेरि यस्तो लजाउने।
मुख खाली पनि छैन, कसरी बोल्ने?
ल नमस्ते everyone, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। Leek Bahadur Gharti. I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है साथीहरू। अनि आज चाहिँ स्याटरडे, देख्न सक्नुहुन्छ हामी सबैजना आज बारीतिर लागिरहेको छौँ। ल मामाले चाहिँ कुचो लिनुभयो, मम्मीले चाहिँ बाल्टीमा पानी र अनि आलुमा हाल्ने बिखहरू लिएर आउनुभएको छ। बिख त के भन्ने हो, आलुमा हाल्ने चाहिँ के भन्छ त्यसलाई मम्मी? आजको स्याटरडे हाम्रो यस्तो छ, सबहरू जन्ती एकै ठाउँमा। अर्को थपिए ये बा
मेवा टिप्ने
बिस्तारै छ।
दिदी।
हजुर।
ल कस्तो भयो फ्यामिली पिकनिकमा? सबजनाले एक खुन्टा एक खुन्टा उठाएर आउनुभयो क्या। मैले चक्कु लिएको, मामाले चाहिँ कुचो लिनुभयो,
एकदम गरौँ न।
माइजूले चाहिँ पानी लिनुभयो। कता आएको बारी खन्न रे आमा, यो डल्लैले कोदालो लिएर आयो।
बारी खेल्न।
के छ डल्ले, सन्चै छ नि? साथीहरू अब हामी चाहिँ आलुमा चाहिँ बिखहरू हाल्छौँ होइन, त्यो किराहरू नलाओस् भनेर चाहिँ। अनि आज स्याटरडे सबैजना भेला भयौँ, यस्तो देख्न सक्नुहुन्छ। ल बारीतिर प्रस्थान हुँदैछ हामी सबैको। डल्ले छिर छिर छिर। ल मेरो भागमा पानी पऱ्यो। हेलो हेलो, चक्कु हेर्नु त, चक्कु कुमारी हेर्नु त।
मेरो भागमा चक्कु पर्छ, खै चक्कु देऊ। अब म कुशलमै आज सबको काम तमाम गरिदिन्छु तेरो कुशललाई।
बाल्टी बोक्नु, बाल्टी बोक्नु। ल साथीहरू अब हामी चाहिँ बारीमा जान्छौँ।
जहिले कुशलको होलामा यस्तो भएर आउनुपर्छ है।
अनि आज चाहिँ शनिबार साथीहरू, अनि सबैजनाको छुट्टी, त्यही भएर चाहिँ आज चाहिँ भेटघाट हुन्छ सबैजनाको। विनय दिदी, दिदी यहाँ मल बोक्दाखेरिको याद आयो किन यसरी घिसार्दाखेरि?
मलाई याद आउँदैन छैन, मैले बिर्सिसकेँ।
साथीहरू हामीले आलु लगाउँदाखेरि त्यो बोरा यति गरौँ थियो कि दुईजनाले धरि घिसार्न नसकेर।
यो आलुले यति दुःख दिएछ, फेरि आउनु पऱ्यो।
आज पो रमाइलो होला जस्तो हौ।
प्लान गरेर आउनु होला क्या मम्मी?
दिदी यता
हो कुरा हो थियो ठुलो मम्मीसँग।
भएन।
क्या मिलेको त ठ्याक्क बारीमा आउने बेलामा ठ्याक्क आउने। क्या मिलेको है टाइमिङ त दिदी बहिनीको त।
सबैजना घाम तापेर बसेको थियौँ, सबजना घाम
पहिले चाहिँ घाममा भन्तिस।
हो नि।
तापेर बसेको थियौँ। अनि चाहिँ मम्मी चाहिँ निस्किनु भयो, अनि सबैजना निस्किनु भयो एकैचोटि।
मम्मीहरू लिएर आउनु भएन। हाम्रो नि त मम्मी सुई सुई हिँडेर निस्किनु भयो।
ल खेताला त आइटम आइटमको।
साँझ पो हो त गर्ने
ल
साँझ हो त नि, आजकलको साँझ।
बारी फेरि यो सबै हो कि है, त्यही भएर यत्रजना आउनु परेको।
के हो?
त्यो खान्छ म।
अस्ति नै हामीले आलु लगाएको पनि हेरिसक्नु भयो होला है, त्यो भिडियो चाहिँ हेर्नुभएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुन्छ। अनि त्यो लगाएको आलु चाहिँ कत्रो भयो भने चाहिँ म अब देखाउन जाँदैछु है हजुरहरूलाई। ए यत्रो भइसक्यो हामीले लगाएको आलु। उता माइजूले पहिल्यै लगाउनु भएको थियो, त्यही भएर ठुल्ठुलो भएन। अनि हामीले चाहिँ अलि पछि लगाएको थियौँ, यत्रो भयो। यी खेताला
आलु खन्ने मान्छे होइन, गेडा खन्नलाई हो।
उता यहाँको बुढातिर पठाइदियो नि त।
आलु गोड्ने कार्यक्रम चल्दैछ यहाँ, खेताला धेरै भएर के के भएको छ।
उता नि दबाई हालिदिन हौ।
ल साथीहरू अब यो गोडेर भ्याउनुहुन्छ मम्मीहरूले सुरुमा, अनि त्यसपछि चाहिँ बिख हाल्नुहुन्छ है।
आलुले धेरै गरेछ यहाँ, धेरै दुःख दिन्छ आलुले।
डल्लेलाई हटाइदिए है, खन्नै दिएन है। कसरी खन्दैछ डल्ले देखाइदिएन अलि पर गएर।
खै खै
खै खै रे। अनि गर्लफ्रेन्डले धरी हेर्छ अरे त, अनि त्योतिर के भन्छस् गर्लफ्रेन्डलाई यहाँ भ्लगमा त होइन छिटो के भन्दैन डल्ले गर्लफ्रेन्डलाई कतिको माया गर्छस्?
मेरो छैन
एकछिनै भ्याइन्छ।
हेर्न लजाएको दिदी के छ?
एकदम दुःख छ मलाई।
किन
घाम घाममा आलु खन्नु परेछ।
त्यही भएर
आलु लाएर सुन फलाउने रे अब सबजना आयो त्यही भएर।
अलिअलि खालि खालीमा कोचाइदिउँ। अनि ए दिदी के नगोड्ने हेर त। ए
ए नगडम नगडम।
मैले नि एउटा गरेँ।
ला गयो आलु त, एउटा आलु त।
तिनीहरूले त आलु नै खनिसके त, कान्छाले आलु खन्न आए जस्तो।
पुरै आलु गोड्न लाग्यो, मम्मीहरूले चाहिँ आलु नै खन्नुभयो, त्यही भएर चाहिँ अब आलु खन्ने कार्यक्रम चाहिँ स्थगित हुँदैछ। अब चाहिँ बिख हाल्ने कार्यक्रम चल्दैछ। आमा खतरा तरिकाले हाल्नुभयो त पिच्केर। कहाँको स्टाइल हो यस्तो?
अलिक फ्यारेर पर्दैन त्यो,
घुमाउनु न, घुमाउनु न त्यो ओर्दो घुम्ने ओर्दो ओर्दो अँ
कसरी?
भ्लग बनाएको भ्लग।
गना।
धेरै घुमाउनु भन्नु।
यो टाइट हुन्न र।
ओ नगर त्यो हात बिखमा बिख लाग्छ हातमा, छिर्का क्या अलि धेरै।
स्यार्र स्यार्र जान्छ क्या त्यो छिर्का सर्र जान्छ क्या।
मम्मीको मोबाइल खै?
फेरि टाइट गर्ने रहेछ, कस्तो रहेछ गर्नु खै।
झन् टाइट भएपछि त कहाँ छिर्छ त, अलि लुज गर्नुपर्छ। अझ
घुमाउनु न अझै।
अझ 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 खुल्ला हो त्यस्तो।
अँ हो बल्ल भयो,
ए उता जा त उहाँ कान्छा उता जा है।
ल बल्ल बवाल तरिकाले बिख हाल्दै हुनुहुन्छ दिदीले चाहिँ। अर्ग्यानिक। ओइ मलाई छाप्न। आज चाहिँ ह्याप्पी स्याटरडे भएको छ सबैजनाको, हो कि नै दिदी? ह्याप्पी स्याटरडे भएको कि नै?
के को यो शीतको यो ढुसीको?
त्यही हो, छटै मान्छे उता जा। यो अझ छ्यार्दा हुनुपर्ने होइन।
हो यतिकै ठिक छ कि?
मम्मी लाउनु मोबाइल।
केले खाऊ उता जानु उता।
फुल्यो क्या बारीमा मौरी आयो तोरी खानलाई, मौरी आयो तोरी खानलाई।
तोरी फुल्यो बारीमा, कहाँ कहाँ मौरी हो? चट चट चट।
कस्तो क्युट क्युट मौरी यता देखाउ न, यहाँ जुम गर न मौरीलाई।
खै मौरी देखाउनु रे।
मौरी वर्कर बी।
ओए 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 खतरा। अँ कामदारहरू यो कति धेरै आएको नि हेर्नु न।
यिनीहरूलाई मौज छ आज त मह बनाएको बनाएँ। कति छन् हेर उहाँ भरि छन् नि, बारीभरि जति हेर त्यति ग्याङै छन्। मौरीको ग्याङ, मौरीको ग्याङ, मौरीको ग्याङ।
ओइ नखिच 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 दे, ओ नखिच न।
मह भनेको मौरीको बमिट हो नि।
के छ दिदी अनि? हो
यसले यहाँदेखि फुल खान्छ अनि वहाँ गएर बमिट गर्छ यो, अनि त्यसलाई पकाउँछ अनि मह बन्छ। हेर त आफ्नो बमिट नखानेले हाम्रो त्यस्तो बमिट खान्छन्।
ए यसले फेरि यस्तो रसहरू मात्रै खान्छ नि त फुलहरूको, त्यही भएर होइन त नि।
मौरी ग्याङ पो रहेछ
खाना मिठो हुन्छ त मह,
एकदम बिचरा
अझ म्याड हनी हुन्छ नि खतरा है।
विदेशीको।
लाली गुराँसको रसहरू खाएकोहरू अनि ज्याप हुने हो नि।
खान मन लाग्छ मलाई। अँ ज्यापुन मन छ, जानुपर्छ गाउँतिर खानालाई।
ज्याप्दैछु ज्याप्दैछु। ओइ नानी हेर्नु यसले कस्तो मजाले उस गरेको,
ओ कस्तो क्युट देखेको तोरीबारीमा।
डिस्टर्ब हानिदिएँ मैले।
यसलाई खेद्नु नि, यसलाई कसरी खाँदो रहेछ एकछिन खेद्नु त। सोलोमा हालिदिएँ मैले।
सोल्लोमा हालिदिएँ नि। के हेरेको त नि डल्ले यहाँ बसेर मौरी हेरेको?
मैले मौरी
के बोलौँ, कुशलको क्विनको लागि यहाँ खानेकुरा जम्मा हुँदैछ मौरीहरूले।
ल हाल्दैन, मैले कुन भेटेँ।
खै
यिनीहरूलाई मुछ है।
ल साथीहरू यो चाहिँ अर्को बारी है, यहाँ पनि राम्रो भएर रहेछन् है आलुहरू चाहिँ। अब ढुसीको दबाई हाल्दै हुनुहुन्छ मम्मीले चाहिँ, नयाँ स्टाइलमा कुचोले हाल्नुभयो मम्मीले चाहिँ। अरूहरूले चाहिँ अब धेरै बारी हुनेहरूले चाहिँ अब त्यो मेसिन जस्तै हुन्छ नि, त्यो पम्प हान्ने अनि चाहिँ पिचकाएर हान्ने हो त्यस्तो लिएर हाल्छन् क्या अरे अब औषधि चाहिँ। हामी चाहिँ अब यत्तिकै कुचोले अर्ग्यानिक स्टाइल मम्मीको। र हामीले चाहिँ यहाँ चाहिँ 15 किलो जति लगाएको थियौँ यो बारीमा र अनि उताको बारीमा। अघि त्यता चाहिँ ढुसीको दबाई हालिसक्यौँ, अब यता हाल्दै हुनुहुन्छ मम्मीले चाहिँ। 14-15 किलो लगाएको, हेरौँ अब कति किलो निस्किन्छ के हुन्छ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ म भ्लग बनाएरै देखाउने छु त्यति बेला चाहिँ। अब यो कति टाइममा मम्मी खाने हुन्छन्, निकाल्ने हुन्छन्? ल साथीहरू यो चाहिँ माघको लास्टतिर चाहिँ खन्ने हुन्छन् रे। अब हेरौँ है के कति आउँछ। पहिलाको पालि चाहिँ राम्रै आएको थियो, अब यो पालि पनि राम्रै आउँछ भन्ने आश छ होइन। जालहरू पनि रुखहरू पनि अलि ठुल्ठुलै छन्, राम्रै फल्छन् जस्तो छ यो पालि चाहिँ।
चाहिँ खासमा चाहिँ आलु गोड्ने र दबाई हाल्ने भनेर आएको खासमा। अनि आलु चाहिँ गोडिएन किनभने चाहिँ आलु नै निस्कियो।
आलु गोड्ने खेताला,
अनि दबाई मात्र हालेर चाहिँ अब हामी चाहिँ निस्किँदैछौँ घरतिर। ल सबैजना लाग्दैछौँ है। ल आलु गोड्ने खेत ल रोल नम्बर 1।
आलु गोड्ने खेताला। यस सर, रोल नम्बर 2।
ल मामा रोल नम्बर 2 मा पर्नुभयो। ल प्याकअप हुँदैछ हाम्रो चाहिँ। यता चाहिँ सामानहरू अघि हामीले के के लिएर आएको थियौँ त्यही लिएर जाँदैछौँ। अब चाहिँ मेरो भागमा फेरि जग पऱ्यो अहिले चाहिँ। 3 छुट्टी भयो हजुरको नि।
खापरवाली।
खपरवाली रोल नम्बर 4 मा पर्नुभयो,
खापरवाली।
कतै छ यहाँ अर्को खै कुदालीवाली
बाहिर लैसक्यो। ल रोल नम्बर 5, रोल नम्बर 6, अनि म चाहिँ रोल नम्बर 7। ल जाम जाम जाम।
जगवाला
म जगवाला, म फपरवाली, म बाल्टीवाली भन्नु।
म बाल्टीवाली।
ल साथीहरू अब हामी चाहिँ घरतिर लाग्छौँ है। अब एकछिन घाम तापेर रमाइलो गर्छौँ।
एक्लै एक्लै हो खाने,
एक्लै एक्लै खाने।
भोक लागेको बेलामा कसैलाई देख्दैन।
शुभेच्छा खुट्टा धोइनस्? हेर त खुट्टा।
अब घरै गएर धुने हो क्या।
मैले पनि धोएन। यसो धोइन त, यहीँ छ त पानी।
आज शनिबार यस्तो मिटिङ रमाइलो छ।
ए ममफुली आयो, ममफुली।
ए आज त पिकनिकै भयो बाहिर सानोतिनो।
अनि तिमी आएको थियो घर किन नखाएको त फेरि?
पोखरा चाहिँ क्या आयो हजुर फेरि।
यहाँ घाम ताप्दै मेवा खाने हो कि सुन्तला खाने हो कि बदाम खाने हो कि?
म त साइलेन्टमा रहेछ क्या, थाहै भएन, पछि गएर तिम्रो उठाएनौ।
ल ल
नि यता मेवा मोही जे खाने छौ कि नै दिदी?
त्यही खान त थियो त।
सरले फोन आइसक्यो।
यता हेर्नु न, किन र हजुर फेरि यस्तो लजाउने?
मुख खाली पनि छैन, कसरी बोल्ने?
खै सुन्तला दुईवटा राख्नु नि एकचोटि।
खाना खाएको होइन नि त, खाना त्यही थियो, तरकारी थियो,
खै मलाई दुईवटा दिनु न,
के दिउँ सुन त ल।
यस्तो गर्नु न।
ठ्याक्कै दुइटै छ।
यस्तो मिसन छ हेर्नु यो त
किडनी हेर्नु, मेरो किडनी लैजानु अनि आइफोन किन्नु।
मोडा ल्याइदिन जा मामा।
ल यो किडनी लिएर फोन देऊ न त मलाई ल।
यी हेर्नु न,
सोहेर हेर्नु फोन
बुझाएर फेरि।
यस्तो गर्ने।
ए दिदीलाई दिनु त।
आउनु यहाँ।
कहाँ र हजुर फेरि छुट्टै मगान्ते चाहिँ। कसलाई? ए मामालाई?
आउनु।
मस्त घाम ताप्दै आइ गफ हान्दै रमाइलो भयो।
ए खसो पछि राम्रो खसो। आमा यहीँ हुन्छन् बडा घाममा।
अब म चाहिँ ब्रोकली काट्दैछु मम्मीको आदेशमा। कतिको तलसम्म काट्ने हो, यतिको काट्नु त होला नि, पछि उम्रिन्छ कि यो त फेरि।
अलि तलबाट टिपेर राख्नु न। माया नै छ तिम्रो
नाउमा तिमीलाई हेर ब्रोकलीको बुके यही हो कि ठुलो नै बुके हो, बुके हो बुके।
भेट्न आउँदैछु। बुके बनाउनु न त्यसलाई, त्यो पात पात के भन्यो अलि त न टल्किएकै देखिएन।
मेरो फेस नदेखाइकन
भेनाको लागि लिएर जाँदै हुनुहुन्छ दिदीले।
भेनाको लागि अब
ब्रोकली ब्रोकली बुके
ल तिमीले पनि गर्लफ्रेन्डलाई देऊ, म के पर्छु।
दिनु।
गर्लफ्रेन्ड त एक एक दिएन फेरि, एक दिन्छस् मलाई, तेरो घरको पकाउने नोकर्नी हो अन्त।
यस्तै हो क्या
त्यहाँ चाहिँ युट्युबबाट पैसा कमाएन, आधा यता दिएन भने मैले पुरै क्यान्सल गरिदिने।
के क्यान्सल हो नि मम्मीले फेरि आन्दोलन गर्नुहुन्छ क्या।
टिएनसीको बिल।
मैले भुलाएको बनाएर यस्तो यस्तो गरेर हालिदिन्छु भने
ल दिदी ल, यो चाहिँ कसलाई दिने? अथा
कुशलको भिनाजुलाई ल।
होइन, एक छाक त हुन्छ, हामीलाई हुन्छ।
मेरो भेनाजुलाई, भेनालाई गिफ्ट दिनु रे।
अनि त्यो भूत
यता हेर्नु, यता हेर्नु न,
ओके
साह्रै फोहोर गरेर छोडिदिन्छ ल।
को लक्की भेना यस्तो
तिमी हो तिमी।
एग्रिकल्चर स्टुडेन्ट बी लाइक भनेर हाल्ने क्या। यता हेर्नु न
गाई हो गाई, गाई हो लक्की भिनाजु, गाईलाई खुवाउँछु हो म यो।
दिदी, यता हेर्नु न एकचोटि।
Take it.
उता दबाई हाल्नु पायो अब अनि ढुक्क अनि साग टिप्न उता फेरि कसो जस्तो लाउने फोहोर बनाएर
Will you be mine?
ल साथीहरू हामी चाहिँ घामसाम ताप्यौँ, अब सबै बिदा हुने पालो भइसकेको छ।
यता बस्छु।
सबैजना निस्किँदै हुनुहुन्छ। ल सबैजनाले बाई बाई गर्नु।
बिस्तारै लाहा पाहा
ल ल ल ल ल ल ल ल दिदीको भागमा के पर्यो?
सुषमा लाहा पाहा अझै लाउँदैछु बेलुका बेलुका, अलि बेला भएन।
ल सबैजनालाई बाई बाई भनिदिनु ल मामा। ल फुलकुमारी
Bye bye.
शुभेच्छा लाग्यो।
दिदीलाई भ्याइ नभ्याइ छ। खै दिनु, म लगाइदिन्छु बाहिर छ, दिनु।
के
काटे नि हुन्छ, फेर्ने बेला भएको, अब पुरानो भएर फेर्ने बेला भएको। गोटी चाहिँ काटेर नि बन्छ, त्यो काटेको धेरै टिक्दैन, अलि 2-4 महिना चल्छ काटे पनि।
कति लाग्छ खानु
28-29।
ल दिदी चक्कु सक्कु लिएर बस्नु भएको त
ए जहाँ फुल पाइन्छ त्यही काट्नलाई।
ल ल
फुलकुमारी।
हजुरको फोन ल्याउनु भएको थियो कि नै?
ल दिदी शुभयात्रा, फेरि पनि बाई बाई।
हजुर हस्, thank you, bye bye.
अनि अस्ति नै सुन्तला खाँदा कस्तो रमाइलो भयो कि नै, कस्तो फिलिङ छ?
एकदमै सुन्तला खाँदा पनि भइसक्यो, फेरि अर्कोचोटि पाउनु पऱ्यो सुन्तला।
ल ल हिँड हिँड।
भयो, ल बाई बाई।
ल बाई बाई भन्नु ल,
रोक्ने एकछिन है फेरि घर छैन है, मेरो घर छैन आफै।
ठोकिदिनु होला फेरि मलाई। बाई बाई। जहिले दिदीको यही पोजिसन भयो,
Bye bye. फेरि जहिले कुशलको भ्लगमा भुतिनी भएर आउनुपर्छ,
के भयो होइन।
भाइरल भन्छ।
ए माथि साके।
रोक्ने
ल एकछिन रमाइलो हो, यही हालिदिन्छु पख्नु हजुरलाई। खतरा भएर हिँड्नु त हजुर त आमा डोन I don't.
Done done हेर्छ डनले। ल बाई बाई
ल राम्रो छ जानु, bye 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 bye.
bye bye.